न्यानो न्यानो नमस्कार रुकुमतिर। अब यो गाडीबाट हामी छ यहाँ देख्न सक्नुहुन्छ होइन। खाना खाएर यहाँ सिर्जना सिर्जु रहेछ नि देख्न, घर लगेर बटिल दिने। यो चाहिँ यहाँको पाटन यसो दर्शन सर्शन गऱ्यौँ। राज्य घुम्नु भएको।
ए ढोरपाटन।
हेलो नमस्कार सम्पूर्णमा, गुड मर्निङ, न्यानो न्यानो गुड मर्निङ। हाम्रो के अरे यो कुन ठाउँ रे चाहिँ,
खै के भन्छ
कुन ठाउँ, कुन जिल्ला? बागलुङ।
बागलुङ
बागलुङबाट तपाईँहरूलाई मेरो एकदम न्यानो न्यानो नमस्कार, एकदम चिसो चिसो नमस्कार।
न्यानो
एकदम दामी दामी ठाउँ रहेछ यहाँ होइन। यहाँ हामीहरू चाहिँ यो होटलमा सुत्ने कुरो भयो, बुढा मगर निवासमा चाहिँ हाम्रो सुत्ने कुरो भयो, व्यवस्था भयो यहाँ होइन। अब यहाँदेखि चाहिँ हामी अब अगाडि बागलुङको ढोरपाटन जाँदैछौँ होइन। त्यसको यात्रा हुँदैछ आज हाम्रो। अब त्यहाँदेखि अब कता हुन्छ गइरहेछौँ। अब अहिलेदेखि स्टार्ट गर्छौँ, चिया सिया खायौँ, अब गाडी साडी स्टार्ट भयो अब होइन। अब यहाँदेखि हामी बागलुङको ढोरपाटन जाने छौँ। त्यहाँबाट फेरि अगाडि कतातिर जान्छौँ। अब त्यो ढोरपाटन गइसकेपछि कति समय बच्छ त्यही अनुसार फेरि हामी अगाडि बढ्नेछौँ होइन। त्यहाँसम्मको लागि हाम्रो यात्रा सुरु भइसक्यो। अब कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै फेरि लास्ट अन्तिमसम्म हेरिदिनु होला र कमेन्ट ठोक्न चाहिँ नबिर्सनु होला भन्दै यो भिडियो मैले अहिले चाहिँ यहाँबाट स्टार्ट गरेँ है। हेर्दै जानु होला है त।
हेलो हेलो गाइसहरू सबैलाई नमस्कार।
हाम्रो चाहिँ होइन बवाल भइरहेको छ होइन चाहिँ।
एकदम इन्जोय ट्रिप भइरहेछ होइन।
हाम्रो आजको दोस्रो दिन होइन, दोस्रो रात भनौँ न, दोस्रो दिन दोस्रो रात होइन।
दोस्रो दिन हजुर, दोस्रो रात।
यसरी हाम्रो स्टार्ट भइरहेको छ है गाइज, हेर्दै गर्नुहोस् है त।
आज तेस्रो रात हुन्छ होला नि हाम्रो त।
आज दिन तेस्रो, रात चाहिँ दोस्रो भइसक्यो। आज रात गएपछि बल्ल तेस्रो रात हुन्छ है त। हामी चाहिँ फाइनली यो होटलमा खाना खाएर बसियो होइन। यहाँ बोर्ड पनि लेखेको छ, देख्न सक्नुहुन्छ होइन, कहाँ कति छ भनेर। यहाँ हामी बसेर, यहाँ यो होटलमा बसेर हामी चाहिँ यहाँबाट निक्लिँदैछौँ होइन, देख्न सक्नुहुन्छ दामी तरिकाले। हामी चाहिँ अब यतातिर लाग्छौँ, यतातिर गयो भने रुकुमतिर। अब चाहिँ हामी बागलुङ जाने भयौँ। बागलुङ पोखरा जाने बाटो यतातिर, यतातिर चाहिँ रुकुम जाने है, त्यहाँ देख्न सक्नुहुन्छ बोर्ड।
हामी चाहिँ रुकुम पूर्वदेखि हामी बागलुङतर्फ जाँदैछौँ। यहाँ चाहिँ हामी अगाडि बास बस्यौँ। त्यहाँदेखि हामी चाहिँ 45 किलोमिटर यो मध्य पहाडी लोकमार्ग हुँदै जानुपर्ने छ भने 45 किलोमिटर जब हामी पुग्छौँ त्यसपछि चाहिँ हामी त्यहाँबाट फेरि ढोरपाटनको लागि 35 किलोमिटर त्यहाँदेखि हामी अगाडि फेरि अर्को बाटो पक्र्नेछौँ। त्यहाँ चाहिँ हाम्रो गाडी नजान सक्ने अवस्था पनि हुनसक्छ। त्यो अवस्थामा चाहिँ हामीले गाडी तल राखेर हामी चाहिँ अर्को गाडी लिएर फेरि ढोरपाटनको यात्रा सुरु गर्नेछौँ होइन। यो चाहिँ तपाईँको धेरै लामो भिडियो बन्न सक्छ, कृपया नछुटाइकन हेरिदिनु होला र बाटो कस्तो छ त्यो पनि थाहा पाउनुहुनेछ होइन। भिडियो हेर्दै गर्नुहोला है त लास्टसम्म।
अब यहाँबाट चाहिँ हामी यहाँ लेखा छ बोर्ड चाहिँ यहाँ लेखाएको रहेछ होइन। यसरी हामी चाहिँ अब यता गयौँ भने पोखरातिर जाने भयौँ हामी यतातिर होइन। अब हामी चाहिँ यतातिर जान लाग्यौँ है त।
बुर्तिबाङ ढोरपाटन लेखेर
कति कहिले तिन
ऋषि खोला त यो रहेछ टावर चाहिँ। ऋषि खोला यो रहेछ माथि।
हो र।
यो सिकाइदियो।
फाइनली हामी चाहिँ बुर्तिबाङ आइसकेपछि यहाँ चाहिँ गाडी चेन्ज गर्नुपर्ने रहेछ। माथि चाहिँ बाटो लास्टै अप्ठ्यारो छ अरे, अनि हाम्रो गाडी चाहिँ नजाने भयो। त्यो भएर चाहिँ हामीले चाहिँ यो गाडी बनायौँ। अब भित्र ज्वाइँ साहब बस्नु भएको छ होइन। अब यो गाडीबाट हामी चाहिँ बुर्तिबाङको तर्फ लाग्छौँ। छन चाहिँ छैन, 30 किलोमिटर मात्रै हो अरे, तर चाहिँ खतरा डेन्जर छ अरे बाटो। त्यो भएर चाहिँ यो डबल क्याब फोर व्हिलवालाको गाडी चाहिँ हामीले लगेर जानुपर्ने भयो। त्यो भएर चाहिँ हामी यो गाडी बुकिङ गरेर अब यसमा जाँदैछौँ। बुवा त एकछिन बजार जानुभएको थियो, बुवा पनि आउँदै हुनुहुन्छ। अब यसमै हामी चाहिँ अब ढोरपाटनसम्मको यात्रा गर्छौँ है त गाइजहरू। गाइज हामी चाहिँ फाइनली अब यात्रा चाहिँ यसरी हुँदैछ होइन। बबाल तरिकाले कस्तो हुन्छ। अब हाम्रो यात्रा चाहिँ अब यहीँदेखि नै छटमा हुटमाको यात्रा भइसक्यो होइन।
बिस्तारै बिस्तारै।
अब अगाडि के हुने हो थाहा छैन।
बुर्तिबाङ बुर्तिबाङ।
बुर्तिबाङदेखि हामी ढोरपाटनतर्फ लाग्दैछौँ। अब कस्तो यात्रा जाँदैछौँ होइन। यात्रा कस्तो छ, कस्तो हुन्छ हेर्दै।
गयो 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 गयो।
मा लग्ने
कटाहरू उता जाने कटाहरू त्यो अलग अलग रहेछ।
हामी धरम त्यहाँ हो।
होइन पर्दैन पर्दैन, ज्ञान चाहिँ मामा नजानु।
लट्के गाडी लग्यो। फोर व्हिल गयो, फोर व्हिल
बट what आयो पाटन ढोरपाटन
क्या दामी गाउँ हेर्नु त।
बबाल हेर्ने।
अनि हाम्रो बागलुङ लागेको छौँ।
बाग्लुङ हुन्छ।
बागलुङमा यस्तो राम्रो गाउँ रहेछ।
ढोरपाटन कहाँ हो?
भनेन र।
अह
बागलुङमै छौँ क्या अझै, रोल रुकुमदेखि बागलुङमै छौँ क्या। Bye, hello hello hello.
Hello साथी बाई।
हेर त बट बट तेरा रग रग।
गोलवाल आइमी ब्याङ्क।
ऐवा
फेरि खाले।
फाइनली यहाँ चाहिँ गाडी फसेछ साथीहरू होइन। हामी चाहिँ हेर्न जाँदैछौँ गाडी फस्या कस्तो हुँदो रहेछ। धेरै वर्षपछि यस्तो गाडी फस्याएको हेर्न पाइयो होइन। हेर्न सक्नुहुन्छ यस्तरी फस्या छ गाडी, मासुको झोल सिट पर्नु फस्या छ होइन, निस्किँदै निस्किरहेन गाडी। हेर्न सक्नुहुन्छ अगाडि देख्न सक्नुहुन्छ एउटा गाडीले होइन यति धेरै गाडीलाई जाम गरिदिरहेको छ यहाँ देख्न सक्नुहुन्छ होइन। यस्तो बवाल तरिकाले चारवटा गाडी यहाँ स्टकमा आइसक्यो होइन। अझै आउँदैछन् तलदेखि।
भुर्तिबाङ जान लाग्यो अझ।
ढोरपाटन कि यहाँनिर
बुर्तिबाङबाट ढोरपाटन क्या।
जान लाग्यो। पहिरो आएर उता गाडी पुरा जाममा छ उता।
ए
हान्यो।
गाइजहरू देख्न सक्नुहुन्छ यहाँ पहिरोले गर्दाखेरि होइन जाम लागिरहेको छ गाडीहरू। यतातिर चाहिँ सब गाडीहरू प्रायः डबल क्याब गाडीहरू चल्ने रहेछन् होइन। देख्न सक्नुहुन्छ बोलेरोको डबल क्याब, यही गाडी मात्र चल्ने रहेछन् जस्तो लाग्यो मलाई। म्याक्सिमम् गाडी यहीँ छ है। यता बोलेरो छन् त, यो पनि फेरि सिङ्गल क्याब हो, तर यो पनि फेरि ऊ फोर व्हिल हो, सब फोर व्हिल गाडी मात्र चल्ने रहेछन् यो एरियातिर है।
बाबा जति गएको
ल गयो है त हाम्रो रेलगाडी। ए बटानस ला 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 ल
के भन्नु फेरि जाम न हो।
बस्न छन् के। ढोरपाटन नगरपालिका 5 नम्बर 9 नम्बर वडा कार्यालय। बाटो हेरौँ साथी, बाटो बाटो हेरौँ, बाटो बाटो यस्तो बाटोमा जाने
ढोरपाटन ढोरपाटन
जाक्यो ढोरपाटन सिक्टा दामी दामी। हामी चाहिँ ढोरपाटनको लक्ष्य आड्डा बाटो बल्ल आइपुग्यौँ होइन गाइजहरू।
आठवटा कहाँ होला यहाँ चाहिँ?
मुटु विसर्जन गर्ने हो क्या रोक्या बेला?
गाउँ छ माथि त
कस्तो मोटो त्यो डुलिराख्ने।
पनि फोहोर गरिरहेको छ त। त्यो पोल गइसकेको रहेछ भने पोल।
अँ यार नि
भगवान गौरी यहाँ रहेछ त। अल्ले घर।
के भन्नु अँ
बाइक 50।
हामी चाहिँ ढोरपाटन लक्ष लक्ष आइपुग्यौँ होइन। रुद्रतालको खाजा घर रहेछ यहाँनिर। अब त्यही नजिकै यहाँ रुद्रताल रहेछ। हामी चाहिँ यहाँ जाँदैछौँ है। टोलीहरू टक्क ग्याङ टोली भएर दुईवटा गाडीको टोली हामी सबै मिलेर अब यहाँ रुद्रताल हेर्दैछौँ है। अब माथि आइपुग्यौँ टपमा। अब योदेखि अगाडि कता कता छ ढोरपाटन, अब नजिकै नजिकै छ होला जस्तो लाग्छ। अब हामी चाहिँ रुद्रताल तालतिर आइपुग्यौँ है त गाइज। यस्तो दामी दामी ठाउँ रुद्रताल आइपुग्यौँ है त गाइजहरू, देख्न सक्नुहुन्छ। हिला चाहिँ ज्वाइँ यता त एउटा गजब बनाएर चाहिँ बाँध बाँडिकन यार। रुद्रताल यस्तो रहेछ। अब के गर्ने, यहाँ कुहिरो लागेको छ, केही नै देखिन्न। यस्तो दामी ठाउँ रहेछ। टोलीहरू आइरहेछन् होइन। हाम्रो ग्याङ है त टोलीहरू।
हेलो हेलो गाइसहरू।
फाइनल हामी चाहिँ रुद्रताल हेरेर फर्क्यौँ है। यहाँनिर बस्ने ऊ रहेछ, के अरे पिकनिक हल पनि रहेछ यहाँनिर, ऊ के अरे मौला पनि रहेछ होइन। हामी चाहिँ अब फर्किन लाग्यौँ ल गाइजहरू।
गाइज फाइनली हामी चाहिँ ढोरपाटन एन्ट्री गरिसक्यौँ होइन। अगाडि पानी परिरहेको थियो, त्यो भएर हामी चाहिँ ढोरपाटनको गेट र ढोरपाटन लेखेको एरिया चाहिँ देखाउन पाएनौँ। लास्टमा जाने बेलामा चाहिँ देखाउँछु होइन। अहिले चाहिँ हामी ढोरपाटन एन्ट्री गरिसक्यौँ। देख्न सक्नुहुन्छ ढोरपाटनको एन्ट्री कस्तो छ होइन। देख्दै मनोरम दृश्य है, हेर्दै जानुहोस् है त गाइजहरू।
तल्लाबाट गयो। आयो भने के तल जाऊ भन्छ उसले ड्राइभर। यहाँतिर बढेर ज्यान गहिरो हुन आएको छ कि।
अब चाहिँ हामी खाना खाएर यहाँदेखि निस्किसक्यो है। टोलीहरू गइरहेछन् अगाडि सुई सुई। ल हामी पनि अब लाग्छौँ ढोरपाटन घुम्न त घुम्यो आइयो, तर कता कता घुम्यो त अट्टोपट्टो भएन। अब जुन मेन मेन ठाउँ चाहिँ जान पाइएन कि जस्तो, जान नपाइला जस्तो छ। यता
पाटन हेरेर बुकी पाटन चाहिँ नजान पाइने भयो होइन।
छोड्यो त तपाईँलाई थाहा होला।
अब यसमा चाहिँ हामी व्यवस्थित तरिकाले जाने भयौँ होइन।
काँचुला हेर्नु कहाँ काँचुला।
घुमबाट यता
म्युजियम कहाँ छ त म्युजियम?
भाइ ढालामा बसौँ।
हामी ढालो बस्छौँ।
हामीलाई पकाएर
त्यहाँ तलै धेरैन्छ क्या म।
यस्तो राम्रो, यस्तो राम्रो।
ढोरपाटन त आइयो, तर गाउँ मात्र हेऱ्यो। तल गएर अलिकति एकछिन बुकी पाटन हेर्ने कुरो भयो। माथि ट्र्याकिङवाला बुकी पाटन चाहिँ जान सकिएन होइन। हामी चाहिँ यहाँबाट फर्किन लाग्यौँ। अहिले चाहिँ हामी यसरी टक्क यता बसिरहेको छ। सब होटेल रिसोर्टहरू, बाइक रिसोर्टहरू रहेछन् यतातिर।
हरन त हानिदिइहाल्छ कि त्यसले ट्याङ्ग फेरि।
ए खतरा,
खतरा हरन हान्छ।
थाहा पनि छ यतातिर बारेमा। यता गएको छैन होला कि?
अघि त्यहीबाट त छुट्टिनु होला कता भनेर सोधिरहन्थ्यो। तर एयरपोर्ट बनाउने भने छ ठाउँ छ भट्टा।
यो हेलिकप्टर पनि आउँथ्यो।
किन मिल्यो हेलिप्याड त रहेछ। फाइनली गाइजहरू, यो चाहिँ हामी चाहिँ यहाँ
हुस्सु आइगयो यार, हुस्सु आइगयो यार। घुम्दा घुम्दै हुस्सु आइपुग्यो है।
सिर्जना सिर्जुको घर बन्दै रहेछ। सिर्जना सिर्जु भन्ने चाहिँ भ्लगर हुनुहुँदो रहेछ। उहाँले चाहिँ यो ढोरपाटन भन्ने चिनाएको हो भन्ने, चिना हो भन्ने कुरा गर्नुभयो होइन।
होमस्टे भन्ने
तर त्यो त मलाई थाहा छैन चौरी खर्क भन्ने, तर यो चाहिँ पहिलेदेखि नै हो चल्न सुरु भएको चाहिँ, तर अब त्यो थाहा भएन।
बढ्ने चौरी
यो चाहिँ उहाँको होमस्टे सुरु भइरहेको रहेछ। उहाँले चाहिँ यहाँ होमस्टे खोल्दै हुनुहुँदैछ। उहाँ चाहिँ कहाँ हुनुहुन्छ त्यो थाहा छैन, तर यहाँ काम गर्ने कामदारहरू चाहिँ यहाँ भए सुरु गरिरहनु भएको रहेछ।
यो चाहिँ खोल्नुभयो।
हो त हामी हो। सिर्जना सिर्जु भनेको केटी हो।
केटी दामी बनिरहेको रहेछ त यार। अट्याच टोइलेट, ए पुरै काठै काठको डिजाइन त खतरा निकाल्नु भएको रहेछ त यार।
हजुर,
यो तपाईँहरूको आफ्नो डिजाइन हो कि कसको डिजाइन हो यो?
आफ्नै गर्दै गर्दै गरे हो नानीहरूको। अब हामीले ढुङ्गा उतै घरबाट ल्याएको हो।
ए कहाँदेखि?
पछि सानो गाउँले।
रुकुम पश्चिमबाट गयो तपाईँ? अह, हुहीँबाट लिएर आउनुभयो यो?
हजुर, माथि छाउने ढुङ्गा हाम्रो पहिला भूकम्पले भत्काएको थियो, त्यही ढुङ्गा ल्याएर छाइदिएकोमा
ए
चिसो ठाउँमा यो राम्रो हुन्छ भनेर।
ए ठिक छ ठिक छ। यिनी पनि सबै त्यस्तै बन्ने हो नि, यो सब डिजाइन सेम यस्तै हो?
हजुर, यो यस्तो होइन, यो
ए ए
हाम्रो रुकुम पश्चिमका सानो कता हुनुहुन्छ त?
यो दसैँमा
ए यति हुनुहुन्छ।
त्यहाँ तपाईँहरूको के छ पर?
पर चाहिँ त्यहाँ क्यान्टिनको खाना बनाउने
सरी है, सुट बारे चाहिँ हेर्न आएको। पर पनि होटल छ तपाईँको?
होइन, खाना बनाउने मिस्त्री हो, नानीले आफै बनाएर
नमस्ते सम्पूर्णजनालाई है।
ए ए हुँ पर?
आज हामी छौँ ढोरपाटनमा होइन।
ए ए
ल युट्युबर हाम्रो सिर्जना सिर्जुको चाहिँ होमस्टे बन्दै रहेछ होइन, एकदमै राम्रो बन्दैछ। हाम्रो यता सिर्जना सिर्जुको बुवा हुनुहुन्छ होइन, सानो फेरिबाट हुनुहुन्छ होइन। हामी पनि सानो भेरीबाट घुम्दै आएको, हामी दाङबाट आइयो यहाँसम्म आइपुग्यो होइन। एकदम राम्रो बन्दै रहेछ, खुसी लाग्यो। ल नेक्स्ट टाइम आउँदा फेरि
धन्न यहाँ सामान पुऱ्याउने हामीले यहाँ पनि हेर्न पायौँ होइन।
रेडी भइसक्छ होला होइन। राम्रो बनेको रहेछ कि यो डिजाइन चाहिँ राम्रो गर्नुभएको रहेछ
सजाउनको लागि फुल पहिले अलरेडी आइसकेको रहेछ त।
है। यस्तो बनाउनु हुँदैछ यसको चाहिँ, यो चाहिँ बार होला होइन, फुलहरू होइन, टक्क बार, यसको डिजाइन
हजुर,
ल अब अर्कोपटक आयो भने यहीँ आइन्छ ल है।
होइन मजाको बन्दै रहेछ होइन।
माथि पनि छवटा छ कोठा।
आमामा हामी चाहिँ गाडी त्यहाँ रोकेर यता तलतिर आयौँ होइन। यो बुकी पाटनतिर देख्न सक्नुहुन्छ, तल पाटन यति ठुलो पाटन छ होइन। यतातिर आयौँ, यहाँ देख्न सक्नुहुन्छ बुकी फुलहरू तन्नै रहेछन् यहाँ। बुकी फुल यिनी हुन् क्या मामा? यिनी छन् नि। ए बुकी पाटन यो गाइज अलरेडी फाइनली हामी चाहिँ देख्न सक्नुहुन्छ होइन।
आज होइन
ऊ फुल टिप्दैछन् बगालहरूले, यहीँ हामीले यहाँ छ टक्कै हाम्रो मोटा डन यहाँ आइरहनु भएको छ। उतातिर
होइन के
बुकी फुल भने यही हो क्या अरे गाइज। अँ यार नि, ओहो नि क्या के छ क्या पानी देख्न सक्नुहुन्छ।
दाइ के छ, रमाइलो भइरहेछ नि होइन?
अँ बबाल बबाल, हामी चाहिँ दुइटै क्यामराम्यान पऱ्यौँ होइन त। त्यो भएर अब कता बोलौँ कता नबोलौँ भइरहेको छ। उता ज्वाइँले पनि बनाइरहनु भएको होइन, देख्न सक्नुहुन्छ क्यामेरा। हामी पनि बनाइरहेको छौँ होइन।
बुकीको फुल दिने कसलाई हो दाइ?
घर लगेर बटिल दिने, दायाँ बायाँ नगर्ने होइन त।
नगर्ने।
यस्तो चट्ट लाएर फुल हो राम्रो यहाँको होइन,
ओहो बसेर मामा यता आउनु, यहाँ छ बुकी फुल।
यस्तो दामी। आहा कति दामी छ यार, कुरै थाक्दैन।
जुन तारा दिन्छु त भन्दिन, ए जुन तारा दिन्छु त भन्दिन, तयार छु माया र मन दिन।
This is Nepal, not a Switzerland, okay? अनि यो चाहिँ नेपालको ढोरपाटन क्षेत्र। यहाँ चाहिँ एकदम बबाल बबाल छ। यहाँ चाहिँ धेरै के अरे युट्युबर भ्लगरहरू आएर यहाँ चाहिँ भिडियो बनाउने गर्नुहुन्छ होइन। हामी पनि त्यही हेर्नलाई हामी पनि आयौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ फुल बुकी फुल भइरहेछ। हाम्रो मामा फोटो सुट गरेर आइराख्नु भएको छ।
बवाल छ है पाटन है, सबैजना आउनु होला है, हामी पनि आयौँ है।
यता हाम्रो ज्वाइँ साहब यता होइन। अब हामी यस्तो बबाल छ। यस्तो बर्खामा त यति दामी छ भने अरू बेलामा झन् कति दामी हुन्छ होला। आउनु सक्नुहुन्छ होइन, फोटोसोटो सुट गर्न सक्नुहुन्छ, दामी छ है त। यता बनाऊ है पहिला।
एयरपोर्ट
ल जम्माना यहाँ को कसले छ ल, हान हान ल।
एकचोटि
यहाँनिर जान्छ होला दिपेश, यहाँ त जान्छ होला दिपेश।
उत्तर गङ्गा
जाने बाटो यो ढोराको
धोराको थान, धोराको थान जाने बाटो भन्ने धोरबरा जाने ठाउँतिर हामी लाग्दैछौँ है गाइजहरू।
ढोरबरा, हामी जाँदैछौँ ढोरबरा।
टक्क लाएर हाम्रो सोल्डरले देखाइराखन् होइन, हामी चाहिँ उता जाँदैछौँ ल गाइजहरू। यो चाहिँ यहाँको भाइरल पुल देख्न सक्नुहुन्छ है, यस्तो बबाल छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ है। हामी चाहिँ बबाल बबाल तरिकाले घुम्दैछौँ यहाँ पुलनेर। ढोरपाटन देख्न सक्नुहुन्छ, घोडा एउटाको देख्न सक्नुहुन्छ होइन। यस्तो दामी ठाउँ रहेछ। र मेरो लागि घोडा आउँदैछ।
फोटो खिच्ने पछाडि ग्यालरी रहेछ।
अँ के ठ्याक्कै आएको छ क्या, दुइटा आउनु लाग्छ हामीलाई एउटा चाहियो।
ल भिडियो बनाउनु।
बबाल बबाल यो त गल्ती गल्ती गर्दा क्या थिए बस पल्टिन्न पल्टिन्न नि। कान्छाले सही सोचेको छ, म त कायल पर्यो यार। यसरी ग्रुपमा फोटो भगा भगा हिँडिराखौँ होइन।
पर ल्याउन पर
खच घोडा खच खच अँ के हेर्ने कता जाऊँ के भने घोडा बोलाइकन अब घोडा चढ्ने भन्दा भन्दा अब के गर्ने, बुवाको झोला हराएर तनाव भएको गाडी चाहिँ लिन गएको छ खोज्न चाहिँ। अब हेरौँ कता छ, अब भेट्यो भने भेट्यो, भेटेन भने अब के गर्ने होइन। अब अरू त्यस्तो पैसा हराउने भयो। ल हामी चाहिँ टक्क लगाएर पुगी पाटनतिर देख्न सक्नुहुन्छ यस्तो दामी ठाउँ, बबाल बबाल। हामी चाहिँ यसरी यसरी आयौँ होइन, देख्न सक्नुहुन्छ। फाइनली गाइज हामी चाहिँ त्यो बराह क्षेत्र रहेछ यो ढोरपाटन बुकी पाटनतिर होइन, बराह क्षेत्रमा आयौँ। अब यहाँ चाहिँ दामी ठाउँ रहेछ। यहाँ 9-22 धारा भन्ने रहेछ बनाएको होइन, यहाँ देख्न सक्नुहुन्छ धारा। यहाँ आएर यसो दर्शन सर्शन गऱ्यौँ। यहाँ चाहिँ यो जनै पूर्णिमामा चाहिँ एकदम खतरा ठुलो बलि चढ्ने रहेछ होइन। जनै पूर्णिमामा चाहिँ त्यसको वेटिङमा यहाँ चाहिँ यहाँ सरसफाइ यताउता सबै भइरहेको रहेछ। यहाँ चाहिँ खतरा हुन्छ अरे, यहाँ चाहिँ जे माग्यो त्यही पुग्छ अरे होइन। देख्न सक्नुहुन्छ यो है, दोहोर बराह थान, दोहोर बराह थान है यो, देख्न सक्नुहुन्छ लेखेको पनि होइन। यस्तो दामी चाहिँ हाम्रो यहाँ फोटोसुट भइरहेछ हाम्रो ठुल्दाजुको है। हामी चाहिँ लाग्यौँ ल, जाऊँ त बुवा नि घुम्न आयौँ। अब बुवा चाहिँ प्रायः इन्डियातिर चाहिँ लसक लसक कुनै राज्य होला छुट्याएको, नत्र भने सबै राज्य घुम्नु भएको।
हुन्छ नि गरे, तर यहाँ चाहिँ
नेपालमा चाहिँ घुम्नु भएको थिएन, राप्ती अञ्चल पनि लक्ष लक्ष पुरा राम्रोसँग घुम्नु भएको थिएन होइन।
हेर्छु।
अहिले चाहिँ हामीले सल्यान, पूर्वी रुकुम, पश्चिम रुकुम, त्यसपछि यो के अरे बागलुङ हुँदै उता पर्वततिर हामीले लग्ने अब प्लान छ।
बागलुङ ढोरपाटन।
बुवा मामाहरू हुनुहुन्छ होइन, हामी 3 भाइ त्यो गरेर हामी 6 जना आएको छौँ। अब हामी चाहिँ आज यो बागलुङ ढोरपाटन घुमेर जाँदैछौँ। ढोरपाटन यो देख्न सक्नुहुन्छ, यो एरिया मात्र घुम्यौँ है हामी, यो एरिया मात्र घुम्यौँ। यता चाहिँ हाम्रो बडा क्षेत्र घुम्यौँ होइन। त्यसपछि हाम्रो युट्युबर के नाम रहेछ जय सिर्जना सिर्जुको घर पनि हेऱ्यौँ हामीले, त्यहाँ रहेछ बनाइरहेको होइन।
यहाँ रहेछ यार, यहाँ रहेछ।
त्यहाँ हेरेर अब चाहिँ हामी फर्किन लाग्यौँ। यहाँ यसमा यहाँ ट्र्याकिङ एरिया रहेछ दामी, यहाँ चाहिँ एक दिनको घुमेर सकिन्न रहेछ।
यसले बिहा गरेको छैन सिर्जनाले।
यहाँ चाहिँ तपाईँको लक्ष्य तपाईँको हप्ता दिन नभए नि 5 दिन जति दिन लगाउनु पर्ने रहेछ, किनभने त्यो माथि उता बुकी पाटन जो मेन बुकी पाटन नि, त्यहाँ जानलाई चाहिँ तपाईँको 3 घन्टादेखि 4 घन्टा लाग्ने रहेछ उसमा घोडामा चाहिँ है।
हो
हिँड्दै जानलाई चाहिँ 4 घन्टादेखि 5 घन्टा लाग्छ अरे।
तर घोडामा जानलाई चाहिँ
अब त्यहाँ जानलाई हामीलाईसँग त्यो टाइम भएन, त्यो भएर हामी त्यहाँ जान सकेनौँ बाइचान्स। अब चाहिँ हामी यो एरिया पुरा घुमिसक्यौँ होइन, अघि आएको बाटो त्यहाँ हो, अब चाहिँ हामी यहाँबाट गरेर जाने हो। त्यो भएर अब यहाँबाट हामी निस्किन लाग्यौँ होइन।
आज बुढी
कस्तो लाग्यो तपाईँलाई, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला होइन। अब चाहिँ नेक्स्ट भिडियो आउँदैछ फेरि है त।
है मेरो साउनको महिनामा होइन, साह्रै रमाइलो भयो एकदमै रमणीय ठाउँ है।
ल गाइजहरू, हामीहरू चाहिँ ढोरपाटनबाट टुर गरेर निस्किँदै फर्किँदैछौँ है।